हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, तपाईँहरूको बिचमा मेरो आइतबारको शिक्षाको सारांश ल्याउने कुरो पनि धेरै दिनसम्म रोक्यो, फेरि आज ल्याउने कोसिस गरिरहेको छु। अनि विशेष गरेर हाम्रो जीवनको अन्तिम घडीमा बोलिएका वाक्यहरू एकदमै महत्त्वपूर्ण हुन्छ। अनि प्रभु येशू ख्रीष्टको जीवनमा हेर्नुभयो भने उहाँले क्रुसमा हुँदाखेरि पनि उहाँले सातवटा अगमबानीहरू अथवा सातवटा बानीहरू बोल्नुभएको थियो। अनि त्यसमा हामीले एउटा बानी चाहिँ ख्रीष्टको पक्का वचन, मुक्तिको विषयमा ख्रीष्टको पक्का वचन हामी लुका 23:39-43 हेर्न सक्छौँ। अनि येशू ख्रीष्ट क्रुसमा टाँगिँदाखेरि उहाँसँग एउटा दाहिनेतिर र अर्को देब्रेतिर दुईवटा चोरहरू पनि टाँगिएको थियो। अनि ती चोरहरूमध्ये एउटाले येशूलाई गिल्ला गर्छ, किनभने अरू मानिसहरूले गिल्ला गरिरहेको थिए अनि उनीहरूले पनि गिल्ला गर्छ। अनि त्यसपछि दोस्रो व्यक्ति आउँछ, त्यसले येशूको पक्षमा बोल्छ र त्यो मान्छेले क्रुसमा हुँदै मुक्ति पाउँछ। अनि क्रिस्चियन इतिहासमै सबैभन्दा छिटो मुक्ति पाएको, छोटो समयमा मुक्ति पाएको अनि स्वर्ग गएको व्यक्ति त्यही हुनुपर्छ। अनि त्यो व्यक्तिको कथा यसरी सुरु हुन्छ लुका 23:39-43 क्रुसमा टाँगिएका अपराधीहरूमध्ये एकजना अपराधीले उहाँको अपमान गर्दै भन्यो, के तिमी ख्रीष्ट होइनौ? तिमी आफैलाई र हामीलाई बचाऊ। तपाईँ ख्रीष्ट हुनुहुन्छ भने आफै पनि बचाउनुहोस्, मलाई पनि हामीलाई पनि बचाउनुहोस्। तर त्यसलाई हकारेर अर्कोले जवाब दियो, त पनि त्यही दण्डमा परेको छस्, तापनि परमेश्वरको डर मान्दैनौ अथवा मान्दैनस्? हाम्रो दण्ड त न्यायोचित छ, किनकि हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ, तर यी मानिसले त केही अनुचित काम गरेका छैनन्। तब त्यसले भन्यो, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। अनि यो व्यक्तिको चाहिँ तुरुन्तै उद्धार भएको देखिन्छ। अनि मेरो जीवनमा मैले क्रिस्चियन भएपछि पनि कतिचोटि म स्वर्ग जान्छु कि जाँदिनँ होला, म क्रिस्चियन हो कि होइन होला, मेरो मृत्यु भयो भने के हुने होला भनेर म डराएको थिएँ। अनि कति धेरै अरू क्रिस्चियनहरू पनि त्यही अवस्थामा देखेँ। त्यस कारणले आज मुक्तिको विषयमा, मुक्ति पाउनलाई हामीले सबैभन्दा थोरै थाहा नपाइकन नहुने, के अरे नजानिकन नहुने कुराहरू के के हुन् र मुक्ति पाइसकेपछि हामीहरू कसरी निश्चित हुन सक्छौँ, त्यो विषयमा हामी हेर्नेछौँ। मुक्ति पाउनको लागि यो चोरले क्रुसमा हुँदाखेरि यो मान्छेले जीवनमा सायद राम्रो काम कुनै पनि गरेनन् होला, तर उसले पाँचवटा कुरो जानेको देखिन्छन्। पहिलो कुरो यो व्यक्तिले जानेको थियो, मेरो मृत्युपछि म परमेश्वरको सामु उभिनुपर्छ, म परमेश्वरका भेट्न जाँदैछु भन्ने कुरो यो चोरले बुझेका थिए। यहाँनिर लुका 23:40 हेर्ने भने, त पनि त्यही दण्डमा परेको छस्, तापनि परमेश्वरको डर मान्दैनस् भनेर अर्को डाकुलाई हपार्दैछन्। त्यो चाहिँ के भनेको भने उसले चाहिँ यहाँनिर त्यो तापनि परमेश्वरको डर मान्दैनस् भनेको चाहिँ, हेर चोर साथी, तपाईँ र हामीले जिन्दगीमा राम्रो काम त कहिले पनि गरेनौँ, हामीले जिन्दगीभरि परमेश्वरदेखि भागेर अलगेर हिँड्यौँ, तर अब हाम्रो मृत्यु पछाडि एक घन्टा पछाडि, अहिले अब यहाँ हाम्रो यहाँ सास जाने बित्तिकै हाम्रो भेट परमेश्वरका हुन्छ, जसले संसार बनाउनु भयो। अनि कति धेरै मान्छेहरूले गीत गाउँछन्, जुनी जुनी तिम्रै, अनि त्यसपछि अर्को जन्ममा तिम्रै बोयफ्रेन्ड। बाइबल अनुसार, बाइबलको शिक्षा अनुसार चाहिँ मानिसको मृत्युमा जीवनको सुरुवात हुन्छ र हामीसँग जाने दुईटा मात्र ठाउँ छ, कि स्वर्ग कि नरक। जसले परमेश्वरलाई चिनेका छ तिनीहरू घर फर्किन्छन्, जसले परमेश्वरलाई चिनेका छैनन् तिनीहरू अनन्तसम्म अलग्गिएर बस्छन्। अनि त्यसपछि यहाँनिर हेर्ने हो भने हिब्रू 9:27 जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ, त्यसपछि इन्साफ। कुनै पनि मानिसको मृत्यु भयो भने त्यो मान्छे सिद्धिने, हराउने, अल्झिने हुन्न, तर त्यो चाहिँ परमेश्वरका अगाडि उभिनुपर्छ र उहाँलाई भेट्नुपर्छ। अनि यो व्यक्तिले दोस्रो कुरो चाहिँ के जानेको देखिन्छ भने, मैले परमेश्वरको विरुद्धमा काम गरेको छु। मानिसको मृत्यु पछाडि सबै मानिसले संसारलाई बनाउने परमेश्वरका भेट्न जानुपर्छ। भेट्दाखेरि हामी मानिसहरू चाहिँ परमेश्वरको विरुद्धमा पाप गरेका पापीहरू हौँ। अनि तपाईँले चाहिँ नि गल्ती गरेको बेलामा पुलिस देख्नुभयो भने कस्तो लाग्छ? कुनै पनि नियम उल्लङ्घन, कानुन उल्लङ्घन गरेको बेलामा पुलिस देख्यो भने हामीलाई डर लाग्छ। अनि संसारलाई बनाउनु हुने परमेश्वरको विरुद्धमा पाप गर्दाखेरि झन् त्यो चाहिँ दयनीय र डरलाग्दो हुन्छ। यहाँनिर हेर्ने हो भने लुका 23:41 भन्छ, हाम्रो दण्ड त न्यायोचित छ, किनकि हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ। उसले के भनिरहेछ भने, हेर तिमी र मैले पाप गरेका छौँ।
हामी परमेश्वरको विरुद्धमा पाप गरेकोले हामीले यो दण्ड पाइरहेका छौँ। अनि रोमी 6:23 भन्छ, पापको ज्याला मृत्यु हो। जब मानिसले पाप गर्छ त्यसले मृत्यु भोग्छ। तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन छन्। जसले ख्रीष्ट येशूलाई विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। त्यसकारणले यो व्यक्तिले जानेको थिए, पहिलो कुरो हाम्रो मृत्यु पछाडि हामी परमेश्वरलाई भेट्न जानुपर्छ। हाम्रो मृत्यु पछाडि दोस्रो कुरो हामीले जान्नुपर्ने कुरो चाहिँ हामी पापी हौँ अनि त्यो पापी मानिस परमेश्वरको भेट्न जानुपर्छ भने तेस्रो कुरो यो मान्छेले जानेको थिए, येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। लुका 23:41 भन्छ, यी मानिसले त केही अनुचित काम गरेका छैनन्। यो मान्छेले कुनै पनि पाप गरेका छैनन्। अनि संसारमा पाप नगरिकन जिउन सक्ने एकजना व्यक्ति प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँ चाहिँ त्यो पाप नगरिकन बस्न सक्नुको मुख्य कारण चाहिँ परमेश्वर हुनुभएकोले हो। यहाँनिर उपदेशक 7:20 भन्छ, संसारमा यस्तो कुनै धर्मी मानिस छैन जसले सबै काम ठिकसँग गर्छ र कहिल्यै पाप गर्दैन। अनि पाप नगरिकन बस्न सक्ने व्यक्ति संसारमा कोही पनि छैन। किन? किनभने स्वर्ग सिद्ध छ। स्वर्गमा छिर्नलाई कसैले पाप गरेको हुनुहुँदैन अनि संसारमा पाप नगरेको व्यक्ति कोही पनि छैन। तपाईँले एउटा लामो साङ्लो जोडिएको छ अनि त्यो साङ्लो टुटाउनलाई तपाईँले कतिवटा चेन चाहिँ के अरे बिगार्नुपर्छ। एउटा चेन बिचमा चुटाइदियो भने सबै पुल खस्छ। त्यसरी नै तपाईँ पापी बन्नलाई तपाईँले 100वटा पाप गर्नु पर्दैन, एउटा गरे पुग्छ। अनि एउटै पनि पाप नगरिकन के अरे जिउन सक्ने मान्छे संसारमा छैन। यहाँनिर 2 कोरिन्थी 5:21 भन्छ, हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नुहुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। मानिसहरू असिद्ध थिए, स्वर्ग सिद्ध छ। स्वर्गमा पुग्नलाई पस्नलाई मानिस कोही पनि भइदिएन, कसैले पनि आफ्नो कामबाट स्वर्ग प्रवेश गर्न सकेन। त्यसकारणले कसैको लागि कसैले सिद्ध काम गरिदिनु पर्यो अनि त्यो चाहिँ प्रभु येशूले गर्नुभयो। त्यसकारणले परमेश्वर चाहिँ, प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ भने चौथो कुरो यो चोरले के जानेको थियो भने मानिस जाति अनुग्रहद्वारा बचाइन सकिन्छ, अनुग्रहबाट मानिसको उद्धार हुन्छ भन्ने कुरो यो मान्छेले जानेका थिए। लुका 23:42 यो चोरले प्रभु येशू ख्रीष्टलाई यसरी भन्छ, हे येशू मलाई सम्झनुहोस्, मलाई सम्झनुहोस्। अनि जब यो बिन्ती पुकारा गरे तब यो मान्छेको उद्धार हुन्छ। त्यसकारणले मानिस बाँच्ने भनेको परमेश्वरको अनुग्रहले हो। यहाँनिर एफिसी 2:8 र 9 भन्छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरूको आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, तर नत्र त मानिसले घमण्ड गर्ने थिए। त्यसकारणले मानिसले उद्धार पाउने सित्तैको परमेश्वरको अनुग्रहबाट हो। अनुग्रह भनेको हामीलाई नपाइने पर्ने चिज, हामीले पाउन नसक्ने चिज पाउनुलाई अनुग्रह भन्छ। अनि हामी कोही पनि स्वर्ग पाउन योग्य थिएनौँ, स्वर्गको लागि तयार थिएनौँ, तर परमेश्वरले सित्तैमा हामीलाई अनुग्रह गर्नुभयो र हामी स्वर्गको लागि तयार भयौँ। र पाँचौँ कुरो, मैले पुकारेँ, मैले येशूलाई पुकार गरेँ भने येशूले मलाई बचाउनुहुन्छ। यो चोरले त्यही जानेको थिए, येशूलाई पुकार गर्यो भने उहाँले मलाई बचाउनुहुन्छ। यहाँनिर लुका 23:42 भन्छ, हे येशू तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। यसले चाहिँ येशूलाई पुकारा गर्यो। अनि त्यसपछि येशूले यसलाई जवाब दिनुभयो, प्रेरित के अरे लुका 23:42 साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। यसको उद्धार हुन्छ। जब उसले पुकारा गर्यो यसको उद्धार हुन्छ। त्यसैले हामीले उद्धार पाउनलाई पहिलो कुरो पाँचवटा कुरा नजानिकन हुँदैन। हामी हाम्रो मृत्युमा हामीले परमेश्वरलाई भेट्न जान्छौँ। भेट्न जाँदाखेरि हामीहरू चाहिँ परमेश्वरको विरुद्धमा पाप गरेका हामी परमेश्वरका शत्रुहरू हौँ। अनि त्यसपछि येशू ख्रीष्ट चाहिँ मानिस मात्र होइन, उहाँ परमेश्वर हुनुहुन्छ। र येशू ख्रीष्ट अथवा परमेश्वरले मानिस जातिलाई अनुग्रहद्वारा छुटकारा दिन सक्नुहुन्छ, यिनीहरूलाई बचाउन सक्नुहुन्छ। र जब हामीले छुटकाराको लागि उहाँलाई पुकार्छौँ, मलाई बचाउनुहोस्, मलाई सम्झाउनुहोस् भन्छौँ, तब येशूले हामीलाई बचाउनुहुन्छ। यो कुरो हामीले जान्नुपर्छ। मुक्ति पाउनलाई हामीले यी पाँचवटा कुराहरू जान्नु एकदमै आवश्यक हुन्छ है। र तपाईँ र हामीले परमेश्वरलाई पुकार्न आवश्यक हुन्छ। अब त्यसपछि प्रश्न उठ्छ, यहाँनिर प्रेरित 16:31 भन्छ, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनेछ।
हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यौँ भने उद्धार पाउँछ। तर अब मुक्ति पाइसकेपछि त्यो पाइरहेको कुरो निश्चित हुने त आधार के? मेरो अनुभवमा भर परेर हो कि परमेश्वरको कुरोमा विश्वास गरेर? अनि उत्तर चाहिँ हामीले परमेश्वरको कुरोमा विश्वास गर्नुपर्छ। तपाईँ र हामीले सधैँ परमेश्वरको प्रेम महसुस गर्न नसकौँला, हाम्रो शरीरले महसुस गर्न नदेला, किनभने हामी संसारमा छौँ। संसारमा सबै कुरो सिद्ध तरिकाले काम गर्दैन। तपाईँ विवाहित हुनुहुन्छ भने तपाईँको जिन्दगीमा सधैँ विवाहित महसुस गर्न सक्नु नहोला, अथवा तपाईँ चाहिँ नि के अरे तपाईँको जिन्दगीमा सबै सधैँ मजै मजा हुन्न। तर हामीले विश्वास गर्ने भनेको परमेश्वरले के भन्नुभयो त्यसमा चाहिँ विश्वास गर्ने हो। अनि परमेश्वरको वचनमा विश्वास गरेर, मैले अनुभव गर्ने आधारमा होइन, तर परमेश्वरले भन्नुभएको कुरोमा विश्वास गरेर हो। अनि परमेश्वरले चाहिँ भन्नुहुन्छ, साँच्चै म तिमीलाई भन्दछु। साँच्चै भनेको चाहिँ एकदम पक्का गरेर, तपाईँ चाहिँ कति पनि शङ्का नगरिकन ढुक्कसँग 100% म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। यो मान्छेलाई येशूले भन्नुभयो, तिमी मसँग स्वर्गलोकमा हुनेछौ। त्यसैले संसारमा तपाईँले थुप्रै मानिसहरू हुनुहुन्छ, देख्नुहुन्छ। प्रभु येशूमा उद्धार पाउनलाई, मुक्ति पाउनलाई तपाईँलाई यति लामो प्रार्थना गर्नुपर्छ, यस्तो खालको प्रार्थना गर्नुपर्छ, बप्तिस्मा लिनुपर्छ, बप्तिस्मा नलिएको मान्छेले उद्धार पाउँदैन, अन्य भाषा बोल्नुपर्छ, अन्य भाषा बोलेन भने त्यो स्वर्ग जान सक्दैन। अनि त्यसपछि के अरे थुप्रै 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 अरू कुरोहरू भन्छ। ती कुरोहरूलाई विश्वास नगर्नुहोस्। येशू ख्रीष्टलाई यो मान्छेले मलाई सम्झनुहोस् भनेर आफ्नो हृदयमा पुकार गर्यो, यसको उद्धार भयो, यो मान्छे स्वर्ग गयो। यसले बप्तिस्मा कहाँ लियो? मुक्तिको कुरो हाम्रो अनुभवमा होइन, तर परमेश्वरले हाम्रो लागि गर्नुभएको प्रतिज्ञामा, परमेश्वरको वचनमा भरोसा राखेर हामी निश्चय हुन सक्छौँ। अनि यो मुक्ति चाहिँ पर्खिनु पर्दैन। तपाईँले प्रभु येशूलाई आफ्नो हृदयमा बोलाउने बित्तिकै यो तुरुन्तै पाइन्छ, यो एकदमै पक्का हुन्छ। यो मुक्ति परमेश्वरसँग जोडिएको सम्बन्ध हो, यो एकदमै स्थायी हुन्छ, हाम्रो घर स्वर्गमा हुन्छ। त्यसैले अहिले यतिखेर 2 कोरिन्थी 6:9 भन्छ, हेर ग्रहणयोग्य समय अहिले हो, मुक्तिको दिन अहिले हो। तपाईँ परमेश्वर के अरे तपाईँले अहिले यो वचन सुन्दाखेरि तपाईँले यो पाँचवटा कुरा जान्नु भएको छ र तपाईँले मलाई सम्झनुहोस्। तपाईँले येशूलाई आफ्नो प्रभुको रूपमा आफ्नो जीवनमा के अरे बोलाउनु भएको छैन, उहाँलाई प्रभु बनाउनु भएको छ भने तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँनिर के अरे रोमी 10:13 भन्छ, प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। येशू ख्रीष्टलाई पुकारा गर्नुभयो भने तपाईँको उद्धार हुनेछ। त्यसैले प्रियहरू, तपाईँले एकचोटि मुक्ति पाइसकेपछि तपाईँको मुक्ति पक्का हो। तपाईँले मुक्ति पाउनलाई यी पाँचवटा कुरा जान्नुपर्दछ र तपाईँले मुक्तिको पक्का पक्की तपाईँ आफूमा आफ्नो अनुभवमा हेरेर होइन, तर परमेश्वरले के भन्नुभयो उहाँको प्रतिज्ञामा भरोसा राखेर, उहाँको प्रतिज्ञालाई लिएर उहाँमा भरोसा राखेर हो। त्यसैले आउने दिनमा तपाईँले येशूलाई आफ्नो प्रभु बनाउनु भएको छ भने अब फेरि तपाईँ घरिघरि डर र भयको जीवनमा जिउनु पर्दैन। तपाईँ उहाँमा भरोसा राखेर ढुक्कसँगको जीवन जिउन सक्नुहुन्छ। हुन्छ, यो वचन पढाइमा तपाईँलाई आशिष के अरे पाएका हुन् र तपाईँलाई पुरै के अरे पाठ पनि हेर्न मन लागे म तल लिङ्क राख्नेछु, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले केही आशिष पाउनुभयो भने अरूसँग पनि सेयर गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा चाहन्छु, तपाईँहरूको लागि म प्रार्थना गर्न चाहन्छु है त। प्रभु, यतिखेर प्रार्थना गर्छु। हामी संसारमा छौँ, संसारमा थुप्रै कुरो गाह्रो छ र यी गाह्रोको बिचमा पनि तपाईँ परमेश्वरले हामीलाई आशाको बाटो खोल्नुभयो र हामी यो अप्ठ्यारो र दलदलबाट बचाउनलाई तपाईँले संसारमा हाम्रो बिचमा प्रेम गर्नुभयो र प्रेमको बाटो खोल्नुभयो। अनि तपाईँ परमेश्वरलाई आफ्नो प्रभु बनाएकाहरूलाई आज त्यो ढुक्कपन दिनुहोस्। तपाईँलाई प्रभु बनाएकाहरूलाई तपाईँले कहिले पनि अब डर र भय अनि दोषी भावनामा जिउनु पर्दैन। त्यो ढुक्कपनमा जिउनलाई तपाईँले सहायता गर्नुहोस्, येशूको नाममा, आमेन। हुन्छ, जय मसीह।